Hello everyone, welcome back to my channel. र मैले चाहिँ कति एक महिना बाद फेरि भिडियो बनाउँदैछु, भ्लग बनाउँदैछु होइन। र हामी चाहिँ अहिले कहाँ छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ अहिले छौँ यहाँनिर डिस्ट्रिक्ट हस्पिटलमा कालिम्पोङको हो। यहाँ चाहिँ हाम्रो आमा बिमार हुनुभएको थियो। यहाँ यता हेर्नुहोस् त आमा, तपाईँलाई चाहिँ के भएको भनिदिनुहोस् न।
मेरो नोज ब्लिडिङ भएको, प्रेसर हाई भएर।
हजुर, के खाएर भनिदिनुहोस् त।
मैले
हजुर भनिदिनुहोस् न छिटो, के खाएर भन्नु न।
अब के खानु, भात,
भात त होइन,
सुँगुरको मासु।
सुँगुरको बोसो। यो चाहिँ हाम्रो आमाले चाहिँ जातले पाएको हो सुँगुरको मासु भनेर, के हो नखानु भन्दा भन्दा पनि चिसोमा हाई प्रेसर छ भनेर टेर्नु भएन कि, त्यही भएर चाहिँ उहाँको नोज ब्लिडिङ भएर यहाँनिर कति दिन बस्नुभयो हस्पिटल?
कति दिन भयो, अस्ति 2 तारिक राति आएको। अन्त
कति भएको थियो भने त ब्लिडिङ? आज 6 तारिक हो होइन, 3 4 5 4 दिन 4-5 दिन बसेछ हौ हामी। कति भएको थियो ब्लिडिङ भनिदिनु न।
ब्लिडिङ त अब कति भन्नु, डरै लाग्दो थियो म तर
अब खान्छ सुँगुरको मासु? हाँ हजुर
अब भन्नु।
खान्छु भन्दैछ। आयो यता हेर्नु न, तब सिस्टरले डक्टरले भन्नुभएको नि त्यो नोज ब्लिडिङ नभएको भए चाहिँ आमा चाहिँ हाई प्रेसरले स्ट्रोक हुने चान्स थियो अरे हो, ब्रेन स्ट्रोक हुने। ब्रेन स्ट्रोक भएको भए चाहिँ तपाईँ प्यारालाइज भएर बेडको बेडमै जिन्दगीभर पर्थ्यो नि, फेरि याद होला नि। त्यही भएर चाहिँ खानेकुरा बार्नुपर्छ हो, दबाई टाइममा खानुपर्छ। हाम्रोमा चाहिँ दबाई खानु पुरा उयो गर्नुहुन्छ नि त। अब खान्छ खाँदैन दबाई भन्नु त, बिहान खानै खाजै खाएर खानुपर्छ भन्ने पनि छैन रहेछ। बिस्किट 2-3 वटा बिस्किट खाएर खाँदा हुने रहेछ नि, बुझ्यो? खान्छ खाँदैन भन्नु त अब
खाँदै थिएँ नि, तक्दाबाट लिएर खाँदै थिएँ, तक्दा जाँदै थिएँ होइन।
छोडेर
त्यत्तिकै बिर्सेर बिर्सेर अब त्यसो गर्नु हुँदैन होला भनेर बरु खानै छोडिदिएँ।
भन्छु। बिपीको दबाई चाहिँ एकपल्ट खान थालेपछि खाएको खाएकै गर्नु पर्दो रहेछ नि त, छोड्नु हुँदैन रहेछ। छोड्यो भने चाहिँ यस्तो हुन्छ, छोड्यो भने चाहिँ हो।
5 mg खाँदै थिएँ मैले। 5 mg
र म चाहिँ कति न कतिको भइरहेको छु, 5 दिन हस्पिटल बसेर कपाल हेरिहाल्नु, यहाँ अनुहारतिर फोका निस्केर चिसो लागेर मै बिमारी हुन आँटेको छु। यहाँ चाहिँ आज चाहिँ हामी नानाकोमा जान आँटेको। आज चाहिँ नजाने किनभने भोलि हाम्रो नानीहरू आउँदैछ, नानीको पनि आँखा देखाउनु छ डक्टरलाई, त्यही भएर हामी चाहिँ नानाको यहाँ हेर्नु न हाम्रो सामान ब्याग एक महिनाकै लागि आएको जतिकै भइरहेको छ। यो हाम्रो सिलगढी आउनेको ब्याग अलग्गै छ, यहाँ आमाको अलग्गै छ। ऊ चाहिँ ड्रइङ गर्ने हो नि त, उसले फेरि पुरा ड्रइङ गर्नु मन पराउँदो रहेछ नि त हाम्रो नयमले चाहिँ। कि यहाँ हेर्नु न, राम्रो गर्छ त अन्त, राम्रो राम्रो गर्छ यी, भर्खर भर्खर गर्नु थालेको नि त होइन। खै अरू पनि देखाइदेऊ न अन्त तिम्रो।
अरू यो त नयाँ किनेको हो नि त हिजो।
ए अरू घरमा छ है, ल त्यसो भए घरमा देखाइदिन्छु ल।
अरू घर देखाइदिनु न। किन म ड्रइङ बनाउँछु अब, ए भ्लग बनाउँछु
तर यहाँतिरको डक्टरहरू चाहिँ एकदम राम्रो हुन्छ, हस्पिटल पनि कस्तो राम्रो सफा।
किन अब म भ्लग बनाउँछु, भ्लग बनाउने दसैँको।
पख अँ
है आन्टी,
ल
यता योजना आन्टीहरूले हाम्रै घरबाट खानाहरू लगेको,
डक्टरहरू राम्रो हो। चिनी
अँ को अँ अँ अन्त
ऊ यता उहाँले बनाउनु भएको हो खानाहरू। अन्त अब यति मात्रै।
दार्जिलिङ।
ए अन्त गाइज यी हस्पिटलको भित्र देखाइदिन्छु ल गाइज। आमा हस्पिटलको भित्र देखाइदिनु हो ल गाइजलाई। गाइज हेर्नु यी यस्तो छ बाटो, हेर्नु हेर्नु गाइज। हजुर अब यतादेखि त भित्र त होस् है, यतादेखि भित्र अब नर्सहरू बात गर्दैछ कि गाइज, यति मात्रै देखाइदिएको। यतादेखि माथि जान्छ हो। ओ वेट, ए यताबाट आउँछ ऊ, यतादेखि उता चाहिँ ब्लड सेन्टर छ माथि हो। त्यहाँदेखि योजना आन्टी चाहिँ यति मोटो भएको छ पहिलाको भन्दा यी अक्टोपस
है। कति मोटो भएको छ भन्नु त सबैले मलाई बहिनी चाहिँ बिहा गरेको हो भन्छ।
तिन गुणा मोटो भएको छ कि गाइस। यता हेर्नुहोस् न, आहा पहाड कालिम्पोङमा छ नि त हामी। अन्त माइजू बोजू हस्पिटलमा बस्नु भएको, नर्स ब्लिडिङ भइकन सेन्सलेस भएको थियो, नर्स ब्लिडिङ भइकन।
अब तिमी ताइक्वान्डो पनि देखाइदिइहाल न तिम्रो, अन्त ताइक्वान्डोको पनि देखाइदेऊ न।
होस्
म चाहिँ ताइक्वान्डोबाट खै यहाँ त
ल ल, म चाहिँ टेकन्डोबाट आएको हो।
लु देखाइदेऊ त,
खै तिम्रो ताइक्वान्डो देखाइदेऊ न त। अन्त ब्याग मजाले देखाइदेऊ न,
एक दुईवटा देखाइदेऊ त।
होस् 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 होस्
देखाउ न ब्याग, देखाउ न
के सिक्यौ आज देखाउ न।
होस्
ब्यागको देखाउ न तिम्रो ताइक्वान्डो ब्याग।
छिटो
ताइक्वान्डो गरेर आएको गाइस, म चाहिँ दामी गर्छु।
अलिक पर गएर झन्
अलिक पर गएर गर न,
होस्
ऊ पर गएर गर।
गर न।
होस्, भयो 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 भयो।
यहाँ ए ल हेर्नु न।
कुन चाहिँ देखाउनु पर्दैन अन्त तिम्रो।
होस्, यो मैले हातमा यस्तो गरेर चाहिँ काटेन, एउटा के कानेको।
ओके यता देखाउ त मलाई, मजाले देखाउ ल। र यहाँको चाहिँ नि हस्पिटल एकदमै राम्रो रहेछ होइन। डिस्ट्रिक्ट हस्पिटल भए पनि नभए त अब एकदम पुरा मैला हुन्छ नि, टोइलेटहरू पनि पुरा मैला। मलाई चाहिँ फर्स्ट आउँदा त्यही टेन्सन लागेको थियो टोइलेटहरू कस्तो छ होला भनेर कि, तर खै तिम्रो उयो आउँदैन, तर एकदम सफा टोइलेटहरू पनि त्यस्तो सफा, भित्र वार्डहरू पनि मजाले सफा गर्नुहुँदो रहेछ, सिस्टरहरू पनि राम्रो हुनुहुँदो रहेछ हो, डक्टरहरू पनि राम्रो हुनुहुँदो रहेछ। मलाई चाहिँ मन पर्यो डिस्ट्रिक्ट हस्पिटल कालिम्पोङको, अरू हेरी एकदमै राम्रो होइन न।
अन्त यता चाहिँ ज्यादा नै रमाइलो लागेछ कि अङ्कलले टक्कै निदाइराख्नु भएको छ हो। त्यहाँदेखि यो चाहिँ हाम्रो झोलाहरू हो यी। अन्त यता मेरो आमा, अन्त यता माइजू बोजू र योजना आन्टी। त्यहीँ फेरि कालिम्पोङ देखाइदिन्छु ल गाइस, हेर्नु त। वाउ, त्यहीँ पनि घुम्न आउनुहोस् है कालिम्पोङ, एकदम राम्रो छ कालिम्पोङ। यता माथि चाहिँ त्यो होम स्कुल जस्तै छ हो, म होम स्कुल नै पढ्छु नि त। अन्त अहिले चाहिँ सोफिया आन्टी आउनु हुँदैछ कि। अब जबसम्म सोफिया आन्टी आउँदैन तबसम्म हामी त यताबाट हल्लिने पनि होइन हो। म चाहिँ त्यसै भ्लग बनाएको योजना आन्टीको च्यानलमा हो। को कोले हेर्छ भ्लग लाइक एन्ड सब्सक्राइब गरिदिनु है। ओ एकदम दाँत पनि हेर्नु त, हेर्नु न बिचबाट दाँत आयो सानो
हेर्नु न
बिचरा यत्रो सानो दाँत आइरहेको छ। अन्त यता चाहिँ लिपस्टिक लगाइकन बसेको मेरो आमा हो।
उता लैजाऊ।
सोफिया आन्टी
सोफिया आन्टीलाई छिटो छिटो आउनु भनेको, सोफिया आन्टी त खै।
होइन हौ, भ्लगमा देखाएको।
छिटो ल अन्त।
गाइस सोफिया आन्टी आउनुभयो। यी Sophia aunty guys, guys Sophia aunty hello भनिदिनुहोस् न, हेलो भनिदिनुहोस् न गाइसलाई।
बस लु बस आइज।
हामी त अब गाडी खोज्नु गएको, बाई बाई।
म चाहिँ यहीँ बस्छु गाइस कि।
अब चाहिँ हामी गएको बल्ल गाडी पायो।
कहाँ दुख्छ हौ? मलाई पो झन् अप्ठ्यारो हुन्छ।
खै माथि त आउनु।
सोफिया आन्टी दिनु न।
होस् पर्दैन त्यो, छोडिदे
फेरि ल छोरा यो।
छोडिदे अहिले त्यहाँ हाल्दे।
हामी चाहिँ नानाको घर आइपुग्यौँ। अब गाडीबाट सामानहरू झारेर ऊ तल ऊ आमा र नयम यहाँ दुईजना जाँदैछ। ऐ बच्चा आमै आमा सुन्याउ नाना बोलेको। सानोबाट 3 फुटको घर छ अरे, हेर्नु सानोबाट 3 फुटको घर छ अरे हौ। कसले सिकाउनु पर्ने है, भन्नु त बोल्नु त। यहाँ चाहिँ हामी आइपुग्यौँ। यहाँबाट चाहिँ उतानिर कालिम्पोङ बजार देख्छु यहाँबाट चाहिँ। हामी चाहिँ आइपुगेर यहाँनिर हस्पिटलबाट आएर नानाले भात पकाउनु भयो हो, थाकेर भात खाँदैछ। यहाँनिर बिमारी यता छ, ऊ बिमारी मान्छे यता हेर्नुहोस् न कस्तो हुनुहुन्छ अहिले। अन्त साह्रो लजाउनुहुन्छ होला त हाम्रो बिमारी चाहिँ।
बेसी नदेऊ है नाना हौ त्यस्तोहरू।
राख्नुपर्छ नदे भरे बरु मोमो दिउँ न, भरे मोमो चाहिँ खुवाइदिउँ न अन्त।
र अब चाहिँ हामी खाएर आराम गर्ने, किनभने सबै थाकेको छ हो। मलाई चाहिँ एकदम मार्की लागेको, चिसो लागेर कस्तो भइरहेको छ। खाएर सुत्ने, हामी चाहिँ आराम गर्ने। सबैजनालाई bye bye, thank you for watching. भोलि बेसी भिडियो चाहिँ मैले सम्झना बिर्सनको लागि बनाइराखेको नि होइन, हाम्रो आमा बिमार भएर हस्पिटल एडमिट हुनुभएको थियो। भोलि पर्सि आमालाई याद दिलाउनु पऱ्यो नि कस्तो हुनुभएको थियो भनेर। मैले अझै एउटा भिडियो बनाएको छु कि हस्पिटलमा, त्यो पनि म हाल्छु नि बिचमा। बाई। अहिले कस्तो छ अन्त भनिदिनु त, अहिले कस्तो छ
को अलिकति सन्चो भएको छु,
तपाईँ? ए मैले सुँगुरको मासु खान्छ अझै?
मनपर्छ खान्छु नि।
यो तानु कस्तो हुँदो रहेछ बिमार हुँदा?
मजा आउँदो रहेछ।
ए हो।